एउटा कुकुरले रोटी चोरेर लग्यो भने उसले 3-4 गल्ली उता लगेर लुकाएर खान्छ। तर त्यही कुकुरलाई तपाईँले खाना दिनुभयो भने तपाईँले जहाँ दिएको थियो त्यहीँ बसेर खान्छ। कुकुरलाई पनि थाहा छ कि इमान्दारीको कमाई के हो र बैमानीको कमाई के हो भनेर त्यो एउटा जनावरलाई पनि थाहा छ भने मान्छेलाई त कसरी हुँदैन त। त्यसैले कोही मानिसले बैमानीको कमाई खाइराखेको छ, अरूको लुटेर धुतेर खाइराखेको छ, ठगेर खाइराखेको छ भने उसलाई भित्र सन्तुष्टि हुँदैन। उसले कहिले पनि शान्तिको सास फेर्दैन, छटपटाहट हुन्छ, भित्र अशान्त हुन्छ, बेचैन हुन्छ। तर इमान्दारीको कमाई खाएको छ भने सन्तुष्ट रहन्छ, प्रफुल्ल रहन्छ, प्रसन्न रहन्छ, हर हमेसा उसको अनुहारमा एक कान्ति रहन्छ र त्यो व्यक्तिले सबैसँग शिर उठाएर उसले बोल्न सक्छ, उसले आँखा नजर जुदाएर बोल्न सक्छ। तर जो व्यक्ति बैमानीको कमाई खान्छ उसले नजर जुदाउन सक्दैन, जहिले भागेर हिँड्नुपर्छ, लुकेर हिँड्नुपर्छ, नजर चुराएर हिँड्नुपर्छ। त्यसैले इमान्दारीको एक सयले नुन रोटी खानु बैमानीको 56 भोग खानुभन्दा कतिौँ गुणा ठिक छ। बैमानीको 56 भोगले त्यो सन्तुष्टि दिँदैन जुन 100 रुपियाँको इमान्दारीको नुन र भातमा आउँछ। 100 रुपियाँको नन ब्रान्डेड फुटपाथको लुगा लगाउनुहोस् 1-2 सयको, आनन्द आउँछ इमान्दारीको। बैमानीको ब्रान्डेड लुगाले तपाईँलाई त्यो सन्तुष्टि दिन सक्दैन, किनकि त्यहाँ बैमानी पल पलमा झल्केको छ, तपाईँ फेस गर्न सक्नुहुन्न, तपाईँ नजर जुदाउन सक्नुहुन्न। त्यसैले जति खानुहुन्छ, जति जे जे गर्नुहुन्छ इमान्दारीको खानुहोस्, बैमानीको कहिले खानु नपरोस् भनेर भगवान्सँग प्रार्थना गर्नुहोस्, कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरे सबैले केही न केही फल पाउँछ, बैमानी गरिराख्नु पर्दैन। मेहनतीले मेहनत गर्नुहोस्, आफ्नो जति स्तर छ त्यही स्तरको भएर बाँच्नुहोस्, स्तरभन्दा माथि नसोच्नुहोस्। स्तरभन्दा माथि सोच्यो भने यही चिज हुन्छ, सब चिज यो हुन्छ जुन चिज अहिले मैले भन्दैछु। त्यसैले बैमानीको कमाई र इमान्दारीको कमाईमा यति अन्तर हुन्छ। राधे राधे।